कन्सन्ट्रेसन चाहिँ बागमती प्रदेशमा, कोशी प्रदेशमा, मधेस र लुम्बिनी प्रदेशमा क्रमशः देखिन्छ। र 2078को जनगणना अनुसार प्रत्येक चारवटा नगरपालिकामा मध्ये एउटामा चाहिँ ऋणात्मक जनसङ्ख्या वृद्धि दर देखिन्छ र यसले चाहिँ एउटा जनसङ्ख्याको बसाइँ सराईको बाहिरिने जनसङ्ख्यालाई सङ्केत गर्छ भन्ने कुरा यहाँ पनि अभिव्यक्त भएको छ। र जनसङ्ख्या नगरपालिकामा बस्ने जनसङ्ख्या चाहिँ अधिकांश जनसङ्ख्या नगरपालिकामा बस्ने चाहिँ 50,000देखि 2 लाखसम्मको जनसङ्ख्या भएका नगरपालिकाहरूमा चाहिँ झन्डै झन्डै 60% जनसङ्ख्या बसोबास गर्छ। र यो साना नगरपालिकाहरूमा चाहिँ 50,000भन्दा सानो भनेको 26% र ठुला महानगरहरूमा चाहिँ 14% जति जनसङ्ख्या बसोबास गर्छ भन्ने यो प्रतिवेदनमा त्यो निष्कर्ष रहेको छ। र ranking of municipalities by population shows that urbanization is much more concentrated in cities. यो स्वाभाविक रूपमा हो, हामीले पहिला पहिला पनि त्यो अनुभव गरेको। काठमाडौं उपत्यकाभित्रका दुईवटा महानगर, पोखरा जस्ता पहाडी क्षेत्रका यी तराईका भरतपुर, घोराही जस्ता भित्री मधेसका र अन्य तराईका मधेस प्रदेशका र कोशी प्रदेशका विराटनगर, वीरगञ्ज जस्ता यस्ता औद्योगिक क्षेत्रभित्र अथवा औद्योगिक धारमा पर्ने सहरहरूमा चाहिँ यो सहरीकरण बढी छ धनगढी, जनकपुरमा भन्ने देखिन्छ। र डिगर्बाको आधारमा हामीले राष्ट्रिय जनगणना तथ्याङ्क कार्यालयले निकालेको डिगर्बाको आधारमा चाहिँ नेपालमा सहरी जनसङ्ख्या 27% रहेको छ। र प्रदेशहरूमा हेर्दाखेरि चाहिँ बागमती प्रदेशमा स्वाभाविक रूपमा 56% चाहिँ सहरी जनसङ्ख्या बसोबास गर्दछ। र काठमाडौं उपत्यकामा चाहिँ यो 91.7 झन्डै 92% चाहिँ सहरी क्षेत्र छ भन्ने कुरा यसरी देखिएको छ। र एउटा यो प्रतिवेदनले औँल्याएको अर्को एउटा रोचक पक्ष चाहिँ के छ भने यो सहरीकरण चाहिँ प्राय खेतीयोग्य जग्गामा नै भइरहेको छ भन्ने कुरा देखिन्छ। र सुदूरपश्चिममा यो झन्डै झन्डै 16-17% चाहिँ खेतीयोग्य जग्गा चाहिँ सहरीकरणको कारणले घट्दै गएको छ भनेर यसले देखाएको छ। र सुदूरपश्चिम प्रदेशमा, गण्डकी प्रदेशमा, कर्णाली प्रदेशमा चाहिँ खेतीयोग्य जग्गा चाहिँ थोरै भएको र भविष्यमा ठुल्ठुला सहरीकरणका सम्भावनाहरू यी प्रदेशहरूमा कम हुनसक्छ भन्ने कुरा पनि यो प्रतिवेदनले देखाएको छ। र महानगरहरूमा चाहिँ भाडामा बसोबास गर्ने प्रवृत्ति वा भाडामा बसोबास गर्ने परिवारहरूको सङ्ख्या धेरै छ, जुन झन्डै झन्डै 43% छ भन्ने देखिन्छ। र।